दर्शकबिन, माइती घर जान्छु भनेर घरबाट निस्किएकी 31 वर्षीय अमृता कंवर हराएको सूचना।
अनि छिटोभन्दा छिटो फर्किनुहोस् है भाउजू। छोराछोरीको दाईको पीडाले दाई धेरै पीडामा हुनुहुन्छ, नानी बाबु पनि पीडामा छ है। भाउजू जता फसे पनि बरु छिटोभन्दा छिटो फर्किनुहोस् भाउजू, आफ्नो बालबच्चालाई स्याहार्न।
दर्शकबिन, दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 2 को भोटेटार घर भएकी अमृता कंवर केही दिन अगाडि माइती घर जान्छु, आफन्त बिरामी छन् भनेर छोराहरूसँग छोरालाई 60,000 रुपियाँ दिएर घरबाट निस्किएकी अमृता अहिलेसम्म परिवारको सम्पर्कमा छैनन्।
अहिले एक हप्ता भयो हेर्नुहोस् उहाँ हराएको। अनि उहाँको मोबाइल पनि स्विच अफ छ, अनि फोन सम्पर्कमा आउनु भएको छैन।
हजुर।
खास गरी आफ्नो माइत जान्छु भनेर गएको अरे। अब हामी त अब बस्नलाई अलिक तल माथि बस्छौँ होइन, अनि माइत जान्छु, ठुली आमाको घर जान्छु भनेर निस्किनु भएको थियो अरे। अनि घरबाट निस्किसकेपछि फेरि उहाँको फोन अफ भयो, स्विच अफ भयो। अनि हामीसित पनि इमो नम्बरहरूमा पनि पहिला एड थियो, अनि त्यसपछि फेरि त्यो इमो पनि उहाँले ब्लक गर्नुभएको छ।
हजुर।
अनि फेसबुकहरूमा पनि त्यति अब कन्ट्याक्टमा आउनु भएन।
अमृताका श्रीमान परदेशमा छन्। यहाँ नेपालमा भने अमृताले घर बनाउने काम गरिरहेकी थिइन्। अहिले घर बनाउने कार्य पनि अलपत्र अवस्थामा छ। अमृता कोही पनि आफन्तकोमा नगइसकेपछि उनका आफन्तहरू अमृतालाई खोज्न भन्दै हाम्रो मिडियासम्म आइसकेपछि यो भिडियो सामग्री प्रसारण गरेका छौँ।
अब घर बनाउन हिँडिराख्नुहुन्थ्यो, कति दुःख गर्नुभएको थियो घर। अब अहिले खै कता जानुभयो कता।
घर हालिरहनु भएको छ।
हजुर
उहाँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
दाइ के उहाँ कता हुनुहुन्छ? विदेश।
कतारमा हुनुहुन्छ।
हजुर
श्रीमानले कतारमा कमाइरहनु भएको थियो, भाउजूले घरमा चाहिँ बसेर घर धान्दै घर चाहिँ निर्माण गरिरहनु भएको थियो।
हजुर
घर निर्माण गर्दा गर्दै घर छाड्नु भयो उहाँले।
हजुर हजुर निर्माण गर्दा गर्दै अहिले घर छाडेर निस्किनु भएको छ सर। अब त्यो आज एक हप्ता भइसक्यो, खै आउँदै आउनुहुन्न।
मेरो भेषराज सारू मगर, मेरो जेठानी दिदी हुनुहुन्छ उहाँ, अनि हजुर अमृता कंवर।
तपाईँको जेठानी दिदी अमृता कंवर,
अनि
अमृता कंवर कति दिन भयो घरबाट निस्किएको र उहाँ चाहिँ तपाईँहरूको सम्पर्कमा नभएको?
अहिले एक हप्ता भयो हेर्नुहोस् उहाँ हराएको। अनि उहाँको मोबाइल पनि स्विच अफ छ, अनि फोन सम्पर्कमा आउनु भएको छैन।
हजुर।
अनि त्यही भएर तपाईँहरूलाई यसो चाहिँ होइन केही मिलाइदिनुहुन्छ, खोजिदिनुहुन्छ कि भनेर। अब दुईवटा बच्चा छ, एउटा छोरा र एउटा छोरी।
हजुर।
छोरा अहिले 14-15 वर्षको छ, छोरी चाहिँ 8-9 वर्षको होइन, 8 वर्षको छ।
हजुर।
अनि उहाँहरूको घर पनि बन्दै थियो, अहिले जेठान कतारमा बस्नुहुन्छ। अनि त्यो दिदी चाहिँ हराएको कारणले गर्दाखेरि हजुरहरूलाई खोजिदिनको अनुरोध गरेर हामी हजुरहरूसित सम्पर्कमा आएको छौँ आज।
अनि जो तपाईँको जेठानी दिदी हुनुहुन्छ नि अमृता, कहाँ जान्छु भनेर निस्किनु भएको थियो?
हजुर, उहाँ खास गरी आफ्नो माइत जान्छु भनेर गएको अरे। अब हामी त अब बस्नलाई अलिक तल माथि बस्छौँ होइन, अनि माइत जान्छु, ठुली आमाको घर जान्छु भनेर निस्किनु भएको थियो अरे। अनि घरबाट निस्किसकेपछि फेरि उहाँको फोन अफ भयो, स्विच अफ भयो। अनि हामीसित पनि इमो नम्बरहरूमा पनि पहिला एड थियो, अनि त्यसपछि फेरि त्यो इमो पनि उहाँले ब्लक गर्नुभएको छ।
हजुर।
अनि फेसबुकहरूमा पनि त्यति अब कन्ट्याक्टमा आउनु भएन। अनि त्यही कारणले गर्दाखेरि कहाँ जानुभयो होइन खोज तलास गर्नको लागि हजुरहरूसित सम्पर्कमा आएको।
अनि उहाँ माइत जान्छु भनेर निस्केको मान्छे एकाएक सम्पर्कविहीन हुनुभयो,
अनि
के कारण छ उहाँ त्यसरी चाहिँ सम्पर्कविहीन हुनुमा? तपाईँलाई ब्लक गरेको कुरा पनि गर्नुभयो होइन?
हजुर, त्यही भएर अब हामीलाई पनि त्यस्तो खास शङ्का त केही थिएन। जस्तो उहाँहरूको घर परिवारमा पनि राम्रै थियो, अब बच्चा बच्चीहरू पढाउने बस्ने। अब उहाँको अब मेरो जेठान चाहिँ विदेशमै हुनुहुन्छ, उहाँले पनि पैसा पठाइदिइरहने उ गर्ने त्यस्तो। अब हामीले त थाहा भएन, लडाइँ झगडा यताउता गरेको पनि त्यस्तो थिएन, सुन्निएन। तर एक्कासी हराउँदाखेरि अब हामीलाई पनि धेरै टेन्सन भइरहेछ होइन। अब बच्चाहरू पनि अब कहाँ गयो, बच्चाहरूले नि अब मम्मीलाई खोजिदिनु होइन भनेर अब उनीहरू पनि आत्तिरहेछन्।
मेरो ए हजुर।
अनि त्यही भएर अनि अब हजुरहरूले जसो हुन्छ होइन छिटोभन्दा छिटो।
कति वर्षका बच्चाहरू छन् उहाँका अनि कतिमा पढ्दैछन् अहिले?
15 वर्षको बाबु,
बाबु 15 वर्षको छोरो चाहिँ, छोरी चाहिँ 8 वर्षको। अनि बाबुले 7मा पढ्छ बोर्डिङमा, नानीले 1मा।
बाबुले 7मा पढ्छ, नानीले 8मा पढ्छ, अरे 1मा।
उहाँहरूले घर हाल्दै गरेको कुरा पनि गर्नुभयो।
हजुर, घर पनि बन्दैछ उहाँहरूको, अहिले घर फिनिसिङ भएको छैन, त्यहाँ मिस्त्रीहरू पनि लागिरहनु भएको, घरहरू पनि बन्दैछ। अनि उहाँहरूले मैले सुन्नमा आएको पैसा पनि दिनुभएको थियो अरे आफ्नो छोरालाई, अनि क्यास।
जाँदाखेरि
हजुर, क्यास पैसा दिनुभएको थियो अरे 60,000, यो चाहिँ माथि मिस्त्रीहरूलाई अङ्कलहरूलाई दिनु भनेर पनि गएको अरे। त्यस्तो अब नराम्रो उ गरेर त्यसरी गएको पनि होइन, उहाँहरू सरसल्लाहले भनौँ राम्रै तरिकाले गएको, पैसा पनि दिएर। अनि म फल्ना ठाउँतिर जान्छु होइन, म ससुराली ठुली आमाको घर जान्छु, बिरामी हुनुभएको अरे भनेर गएको। अनि सम्पर्कमा आउनु भएन। अनि उतातिर सबै ठाउँ फोन गरेर सोद्धा पनि उहाँ पनि आउनु भएन भनेर भन्नुहुन्छ। अब त्यसको लागि
भनेपछि माइतमा ठुली आमा बिरामी भएको भन्दै उहाँ चाहिँ भेट्नका लागि चाहिँ घरबाट निस्किनु भएको थियो छोराछोरीसँग श्रीमानसँग सरसल्लाह गरेर।
हजुर भेट्न हजुर हजुर हजुर। अनि तर उहाँहरूले उहाँ त्यस्तो भनेर निस्किसकेपछि अनि सम्पर्कमा आउनु भएन। अनि हामीले जताकतै आफन्तमा फोन गरेर सोध्यो, उहाँहरूले पनि यहाँ त आएको छैन भनेर भनिदिनु भयो। अनि त्यही भएर
त्यसपछि अरू खोजी कार्यहरू जारी नै राखिरहनु भएको छ।
हजुर पुलिस केस पनि गरेछ, पुलिसमा पनि दिएको छ मिडिया। अब पुलिसले पनि अब उनीहरूले पनि प्रोसेस गर्दै हुनुहुन्छ होला होइन। अनि हामीले अनि अलि आत्तिसक्यो नि त, अनि मिडियामा पनि फालिदिउँ छिटो हुन्छ कि भनेर अनि मिडियामा पनि हामी त्यही भएर आएको छौँ।
के लाग्छ त हजुरको जेठानी दिदी कहाँ हुनुहुन्छ होला?
अब त्यस्तो अब खास गरी मैले अब मेरो हिसाबले गर्दाखेरि त होइन, अब सायद त्यस्तो यताउता लक्षण त्यस्तो थिएन, अब हामीले त थाहा पाइएन होइन। अनि मलाई जहाँसम्म लाग्छ अब कहीँ साथीहरूकोमा गएको भए त अब आइपुग्नु पर्ने आजसम्म होइन, अब कहीँ अब माइत गएको नि आइपुग्नु पर्ने।
माइत गएको भने आइपुग्नु पर्ने हो।
अब खास गरी अब हामीले अब त्यही भएर सोच्नै सकेको छैन कि अब कसरी होइन कहाँ भन्नु। अब ठ्याक्कै अब आउनुहुन्छ जस्तो त लाग्दैन होइन, अनि आफै आउने जस्तो भए त अब आइहाल्नुहुन्थ्यो अहिलेसम्म त। त्यही भएर अनि मिडियामा हालिदिइसकेपछि अनि भेट्नुहुन्छ कि होइन।
छोराछोरीहरूले तपाईँहरूसँग के भन्नुभयो आमाको विषयमा?
आमाको विषयमा उसले छोराले चाहिँ मलाई पैसा दिनुभएको थियो मम्मीले, अङ्कलहरूलाई दिनु माथि भनेर जानुभएको छ। अनि अब उहीँ आफ्नो चाहिँ माइत भनेर अघि नै भनिसक्यो होइन, उहाँ जान्छु भनेर गएको हो कि मम्मी। अब त्यसपछि त उनीहरूलाई बच्चाहरूलाई पनि त्यति थाहा छैन, अनि उनीहरूले पनि बताएन नि त राम्रोसँग
हजुर,
अब अहिले त तिनी बच्चाले त के भन्दैछ बाबुले त
होइन।
ल यता आउनु तपाईँ। हजुरको नाम?
अमृता सारू
को पर्नुहुन्छ अमृता कंवर तपाईँको?
मेरो भाउजू पर्नुहुन्छ।
भाउजू हुनुहुन्छ।
हजुर
अनि भाउजू एक हप्तादेखि सम्पर्कमा हुनुहुन्न, कहाँ जानुभयो, कहाँ जाने भनेर चाहिँ निस्किनु भएको थियो?
हजुर। भाउजूले माइत जान्छु, उता ठुली आमा बिमार हुनुहुन्छ अरे, अनि ठुली आमा भेट्न जान्छु म भनेर निस्किनु भयो घरदेखि। शनिबार बाबुलाई भन्नुभएको रहेछ, शनिबारसम्म म घर आयो भने आयो बाबु, अनि म आइनँ भने यो खसी कटाउनु, खसी पनि छ घरमा, कति 18-19 किलोको खसी छ एउटा, अनि त्यो कटाएस अनि शनिबारसम्म आयो भने आइगएँ, शनिबार आइनँ भने खसी कटाएस, अरू 2-4 दिन पछाडि आउनु सक्छु म भनेर निस्किनु भएको अरे घरदेखि। त्यहाँबाट बाबुले भन्छ अहिले आजसम्म मम्मी आउनु भएन, हाम्रो मम्मी जसरी भए नि खोजिदिनु फुपू फाजु भनेर बाबुले भनेछ। अनि त्यही भएर हामी हजुरहरूलाई खोज्न चाहेको हो।
अनि माइतमा जान्छु भनेर गएको, माइतमा पुग्नु भएछ कि नै?
म त अब नै पुग्नु भएको छैन, हामीले माइत जहाँ कति हामीले फोनमा उ गरिसक्यौँ, जानु भएको छैन माइत,
अनि माइत चाहिँ पुग्नु भएको छैन।
नै पुग्नु भएको छैन, पुग्नु भएको छैन माइतमा। हामीले जता कतै आफ्नो दुई तिन ठाउँ ठुली आमाहरू हुनुहुन्छ त्यहाँनिर फोन गरेर सोध्यौँ, आएको छैन भन्नुभएको छ। अनि देवर घरमा सोध्यौँ, आएको छैन भन्नुभएको छ, कहीँ जानु भएको छैन माइतमा। र फोन पनि लाग्दै लाग्दैन, स्विच अफ छ मोबाइल।
कहाँ जानुभयो होला तपाईँको भाउजू? किन त्यस्तो गर्नुभयो? केही त्यस्तो समस्याहरू थियो कि पारिवारिक समस्याहरू?
नै समस्या भाउजूलाई केही थिएन सर, राम्रो थियो। अब यति जानुभएको छ भन्ने हामीलाई त्यति थाहा पनि छैन। घरमा समस्या केही थिएन भाउजूलाई, सबै राम्रै थियो, दाइबाट नि राम्रै थियो, हामी गाउँघर दिदीबहिनी अब हामी नन्दहरू सब राम्रै थियो। अब यहीँ जानुभयो भन्ने हामीलाई यति बुझ्न सकेनौँ सर हामीले।
तपाईँलाई के लागिराखेको छ त? दाइ भाउजूको सम्बन्ध राम्रो रहेछ होइन, एकाएक घरमा छोराछोरीलाई केही कुरा भनेर सम्झाएर माइत जान्छु भनेर चाहिँ जानु भएको रहेछ।
हजुर हजुर
अहिले उहाँ तपाईँहरूको सम्पर्कमा हुनुहुन्न,
हजुर। अब म त खै त के भन्न जाने हो र, यति जाने।
कतै अप्ठ्यारोमा पो हुनुहुन्छ कि?
हजुर, कतै अप्ठ्यारोमा हुनुहुन्छ कि, कतै गएर घरमा आउन सक्नु भएको छैन कि, अब कतै निस्किन सक्नु भएको छैन कि, ठाउँमा पुग्नु भएको कि नै, आउनु अब ठाउँमा पुग्यो भने हामीलाई त थाहा भइहाल्थ्यो होला, यो ठाउँमा पुग्नु भयो कि पुग्नु भएन कि त्यो थाहा पनि भएन, कति अप्ठ्यारो पर्नु भएको छ कि भनेर के सर हामीले हजुरहरूलाई गरेको।
अब तपाईँ नन्द भाउजूको कहिलेकाहीँ कुरा हुन्थ्यो?
हजुर फोनमा कहिलेकाहीँ कुरा हुन्थ्यो, राम्रै कुरा गर्नुहुन्थ्यो, त्यस्तो नराम्रो कुरा कहिल्यै भएन हामी नन्द भाउजूको पनि। अब घर बनाउन हिँडिराख्नुहुन्थ्यो, कति दुःख गर्नुभएको थियो घर, अब अहिले खै कता जानुभयो त?
घर हालिरहनु भएको छ।
हजुर
उहाँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
दाइ के उहाँ कतार हुनुहुन्छ विदेश।
कतारमा हुनुहुन्छ।
हजुर
श्रीमानले कतारमा कमाइरहनु भएको थियो, भाउजूले घरमा चाहिँ बसेर घर धान्दै घर चाहिँ निर्माण गरिरहनु भएको थियो।
हजुर
घर निर्माण गर्दा गर्दै घर छाड्नु भयो उहाँले।
हजुर हजुर निर्माण गर्दा गर्दै अहिले घर छाडेर निस्किनु भएको छ सर। अब त्यो आज एक हप्ता भइसक्यो, खै आउँदै आउनुहुन्न।
बाबु नानीहरूले अरू के के कुरा भने भन्नुहोस् त तपाईँसँग?
बाबु नानीले उसो बाबु नानीले यो बोल्छ त, योसँग अलि बोलेछ बाबु नानीहरू।
मसँग त्यस्तो भने होइन केही पनि।
त्यो मसित जे भन्छ त्यही भन्ने त।
त्यही उहाँसँग भनेको भनिदिनु न, तपाईँले भन्नु भइहाल्छ क्या, यहाँ सबै बोल्नु पर्दैन।
त्यो त बाबु नानीले त के भन्ने, बाबुले भन्छ अनि उहाँ ठुलो आमा बिमारी हुनुहुन्छ अरे उहाँ बडडाँडाको, अनि म ठुलो आमा नि जान्छु, बोही बिमारी हुनुहुन्छ बोहीलाई भेट्न जान्छु म। अनि स्कुल गएँ तिमीहरू, नानीलाई स्कुल पठाएस् त, अनि स्कुल गएस्, अनि खाना पकाएर खाएँ, अनि कपडा धोइदिएस् बहिनीको। त्यता शनिबार आउँछ, शनिबारसम्म म आउँछु, आएँ भने आएँ, आएन भने शनिबारको दिन खसी कटाएस्, अनि त्यो हेर्न पनि गएस्। त्यहाँबाट म आउँछु 6-7 दिनपछि म आउँछु है भनेर बाबुलाई भन्नुभएको रहेछ। र त निस्किनु भयो त्यहाँदेखि भाउजू।
त्यो खसी कटाएस भन्नुभएको रहेछ, त्यो खसी कटाएस चाहिँ किन भन्नु उहाँले?
अब खै सर किन भन्नुभयो त्यो हामीलाई थाहा भएन है।
पैसा पनि छोडिदिनु भएको हो?
हजुर बाबुलाई पैसा त्यो अङ्कललाई देस् भनेर यो पैसा घरमा त मिस्त्री ल्याइरहनु भएको थियो, अनि अङ्कललाई माथि अङ्कल आउनुभयो भने यो पैसा अङ्कललाई देस् है भनेर बाबुलाई 60,000 पैसा दिनुभएछ। र त्यहाँदेखि बाबु खाना खाएर स्कुल गएछ, नानी पनि स्कुल गई। त्यहाँदेखि भाउजू दिउँसो कति 10-11 बजीतिर भाउजू निस्किनु भएको रहेछ त्यहाँदेखि।
बाबु नानीहरू कति वर्षका छन्?
बाबु 15 वर्षको छ सर, नानी 8 वर्षको छ।
कतिमा पढ्दैछन्?
बाबुले 7मा पढ्छ बोर्डिङको, नानीले 1मा पढ्छ बोर्डिङको।
हजुर। अब घरमा छोराछोरी अनि श्रीमान परदेशमा हुनुहुन्थ्यो, सबैसँग राम्रै थियो।
हजुर हजुर
उहाँले घर छोडिसकेपछि उहाँको श्रीमानले के भन्नुहुन्छ, तपाईँहरूसँग के भन्नुभयो?
अब हामीसँग त के भन्ने सर, अब दाइले के भन्दै हुनुहुन्छ, म जताकतै अब फोन गरेर सबै बुझिसकेँ, अनि तेरो भाउजू कहीँ गएको छैन रे, अब पुलिस रिपोर्ट पनि गरिदियो र मिडियामा पनि गरिदियो। अब पुलिस रिपोर्टले भन्दा मिडियामा हालेपछि चाँडैभन्दा चाँडै खोजिदिनुहुन्छ उहाँहरूले, चाँडैभन्दा चाँडै निकालिदिएपछि हुन्थ्यो होला भन्नुहुन्छ दाइले।
पीडामा हुनुहुन्छ उहाँ, के के भन्नुहुन्छ भन्नुहोस् त?
हजुर धेरै पीडामा हुनुहुन्छ दाइ। दाइ यही भन्नुहुन्छ सर, अब कहाँ गयो होला कता गयो होला, माइत जान्छु भनेर गएको, अब माइत कोही गएको छैन, कसैले मारेर फाल्दो कि, अब कतै गयो कि कतै गएर कतै फसेँ कि, अब छिटोभन्दा छिटो बरु मिडिया बोलाएर मिडियामा हालिदिए।